कहाँ विदेशमा हो कि बाहिर देश कता हो जस्तो लागिरहेछ मलाई चाहिँ, नेपालमै होइन जस्तो मलाई चाहिँ लागिरहेको छ कि यो हाम्रो बहुभाषिक पाठशाला भवनको यो दृश्यहरू हेर्दाखेरि चाहिँ, यो गार्डनहरू हेर्दाखेरि। तर यो चाहिँ हाम्रै धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनको यस्तो दामी छ हौ तारा सुब्बा मेरपाक। वाउ, त्यहाँ चाहिँ पर चाहिँ फोटो खिच्ने हट्के, त्यो चाहिँ मुटु हो होइन। रातिको यहाँको दृश्य नि यति गजबको छ, यति रमाइलो छ कि आहा, कहाँ कहाँ हो म त, कहाँ हो कहाँ हो जस्तो लागिरहेछ मलाई क्या। मै हो र यहाँ यही ठाउँमा हाम्रै नेपालमा हो जस्तो मलाई त्यो महसुस भइरहेको छ क्या। साँच्चै नै एकदमै यति गजबको छ क्या। वाउ, भाषिक पाठशाला भवन राति यति गजबको देखिँदो रहेछ। र अब आजको भिडियो चाहिँ एकदमै छोटो हुनेछ, अब यति धेरै लामो चाहिँ अब बनाउँदिनँ म होइन। र माथि पनि यस्तो वाउ कस्तो दामी देखिरहेछ है, मनै लोभायो साँच्चै नै। र विशेष गरी यो 16को नौलो बस्तीमा चाहिँ गजबकै साँच्चै नै विदेशै हो कि जस्तो भइसकेको छ। यो चाहिँ हाम्रो नेपालमा होइन होला जस्तो भइसकेको छ। यति राम्रो बन्यो क्या यो बहुभाषिक पाठशाला भवनले यो नौलो बस्तीलाई प्लस भएको छ। दर्शकवृन्द, अहिले चाहिँ म बहुभाषिक पाठशाला भवन जाँदैछु पर छ। अनि यो चाहिँ तारा सुब्बा मेरपाक। आज चाहिँ म नाइटको भिडियो बनाउँदैछु हजुरहरूलाई चाहिँ। आज नाइटको कस्तो देख्दो रहेछ त रातिको दृश्य होइन, तारा सुब्बा मेरपाक र त्यसै गरी हाम्रो बहुभाषिक पाठशाला भवनमा भनेर चाहिँ हजुरहरूलाई केही जानकारी दिउँ, हजुरहरूलाई पनि थोरै देखाउँ भनेर चाहिँ म यसरी जाँदैछु। अनि सर हामी चाहिँ अहिले तारा सुब्बा मेरपाकमा आइसक्यौँ। र यो चाहिँ हाम्रो तारा सुब्बा मेरपाकमा पनि अलिकति अब यहाँ चाहिँ गेट लगाइरहेको छ कि, अनि बाहिरैबाट म तपाईँलाई हट मुटु देखाउन चाहन्छु। ओ my God, wow, नाइटमा चाहिँ यस्तो दामी देख्छ कि तारा सुब्बा मेरपाक र त्यसै गरी बहुभाषिक पाठशाला भवन। ओ my God, कहाँ हामी त विदेशमा हो कि कहाँ कुन संसारमा छौँ जस्तो मलाई चाहिँ महसुस भयो क्या। यो रातिको चाहिँ भिडियो लिन अब आउँदाखेरि चाहिँ यो राति चाहिँ आउँदाखेरि यो ठाउँमा होइन, यो चाहिँ तारा सुब्बा मेरपाक होइन, यस्तो मजाले यस्तो झिलिमिली बत्तीहरू राखेको छ यहाँ पनि है। र यहाँ त थप अब संरचनाहरू पनि थप निर्माण हुँदैछ भनेदेखि बहुभाषिक पाठशाला भवनको काम चाहिँ अब अन्तिम चरणमा छ। र मैले आज चाहिँ रातिको होइन कस्तो देख्दो रहेछ त राति चाहिँ नाइटमा चाहिँ भनेर चाहिँ आज म केही छोटो जानकारी हजुरहरूलाई दिनुको लागि म आएर पनि बहुभाषिक पाठशाला भवनको जानकारी तपाईँहरूलाई दिने कोसिस गर्नेछु। र अब चाहिँ हामी तारा सुब्बा मेरपाक यो र तारा सुब्बा मेरपाक हुँदै हामी बहुभाषिक पाठशाला भवनसम्म जानेछौँ। भनेपछि भिडियोलाई चाहिँ फेरि अन्तिमसम्म हेरिदिनु होला है। अनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला होइन। यस्तो दामी छ हौ तारा सुब्बा मेरपाक, वाउ, त्यहाँ चाहिँ पर चाहिँ फोटो खिच्ने हट्के, त्यो चाहिँ मुटु हो होइन। अनि अहिले चाहिँ अब गेट अब राति त चौकीदार बस्दैन यहाँ, अनि त्यो भएको हुनाले दिउँसो चाहिँ हामीले सकेसम्म तपाईँहरूलाई जानकारी दिएकै हुन्छ भनेदेखि राति चाहिँ कस्तो रहेछ त यो ठाउँमा, कस्तो देखिँदो रहेछ भनेर आज छोटो भिडियो तपाईँहरूको माझमा, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अब हामी बहुभाषिक पाठशाला भवनतिर प्रवेश गरौँ। तारा सुब्बा मेरपाक हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ बहुभाषिक पाठशाला भवन। अनि यता जस्तै राति चाहिँ के यस्तो दामी देखिन्छ नि त, त्यो भएको हुनाले ल अहिले चाहिँ हामी फाइनली आइसकेका छौँ। अब हामी भित्र प्रवेश गर्नेछौँ बहुभाषिक पाठशाला भवन। वाउ, कस्तो झिलिमिली देखा, बबाल देखिरहेको। अनि यता चाहिँ म चामलिङ साँझको पखमा, वाउ दामी दुबो रोपेर टक्कसँग भएको छ। अनि अब गेट चाहिँ बन्द होला, अब उहाँ दाइलाई बोलाउनुपर्छ। दाइ उहाँ माथि बसिरहनु भएको रहेछ। अनि फेरि यो ल फाइनली हामी बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ। अब भित्र गएर आज चाहिँ हामी बबाल फोटो पनि खिच्छौँ र टिकटक पनि बनाउँछौँ र त्यसै गरी हजुरहरूको लागि जानकारी। र दर्शकवृन्द, तारा सुब्बा मेरपाक यो चाहिँ रातिको समय र हामी अब यहाँबाट जाउँ। अब हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। ओहो, हामी आइसक्यौँ दर्शकवृन्द। फाइनली अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ भनेदेखि नाइटको यो दृश्य म तपाईँहरूलाई आज देखाइरहेको छु। गजबको छ, बत्तीहरू बलेर झिलिमिली। वाउ, मलाई चाहिँ अस्तिबाट आउने मन थियो कि तर नभएर के बेलुका भएपछि चाहिँ अब हामीलाई होइन एकदमै गाह्रै हुन्छ नि त, अब खानासाना पका के गर यताउति भनेर चाहिँ। अनि आज चाहिँ पुरै फाइनली टाइम निकालेर निस्किएको छु। कस्तो दामी देखेको, ओ my God. ल झिलिमिली यसरी चाहिँ बत्तीहरू बलिरहेको छ, हामी देख्न सक्छौँ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ मैले तपाईँहरूलाई यो रातिको समयको यो बहुभाषिक पाठशाला भवनको केही जानकारी दिउँ भनेर चाहिँ कस्तो हुँदो रहेछ त यो बेलुकाको समय रातिको समयमा चाहिँ होइन, नाइट समयमा चाहिँ भनेर चाहिँ तपाईँलाई केही छोटो जानकारी दिनुको लागि म उमा चामलिङ आइसकेको छु। र मैले चाहिँ पर लोकेसन पर तारा सुब्बा मेरपाक हुँदै आएर त्यहीँबाटको तपाईँलाई देखाइसकेको छु भनेदेखि अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमा आइसकेको छु। र यो राति एकदमै रङ्गीचङ्गी बत्तीहरू पनि हामी देख्न सक्छौँ भनेदेखि गजबको छ। र अलिकति हामी यहाँबाट तपाईँलाई थोरै देखाउँ। सो एकदमै आउनुहोस्, अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्। हामी तपाईँलाई सबै आज चाहिँ यहाँको सबै जानकारी दिनेछौँ। र तपाईँहरूले विभिन्न सञ्जालबाट हेरि त सक्नुभएको छ बहुभाषिक पाठशाला भवनको यो रात्रिकालीनको यो केही दृश्यहरू हेरिसक्नु भएको छ। यहाँको यो झिलिमिली रङ्गी चङ्गी भनेदेखि अब उमा अनलाइन टिभी मार्फत पनि तपाईँहरूले हेर्नु पाउनुहुनेछ भन्दै आउनुहोस्, अगाडि बढौँ। सो दर्शक पनि आउनुहोस्, अब अगाडि बढौँ। र एकदमै यति गजबको छ कि यो चाहिँ कहाँ विदेशमा हो कि बाहिर देश कता हो जस्तो लागिरहेछ मलाई चाहिँ। तर म चाहिँ अब बाहिर चाहिँ गएको छैन, विदेशतिर चाहिँ आफ्नो स्वदेशमै छु अहिलेसम्म। कस्तो होला विदेशमा भने त्यो त अब गएको छैन, नगएपछि थाहा हुँदैन। तर भने तापनि जस्तै हामीले पनि सञ्जालमा देखाएको छौँ नि त, त्यो भएको हुनाले गर्दाखेरि विदेशमै हो कि नेपालमै होइन जस्तो मलाई चाहिँ लागिरहेको छ कि यो हाम्रो बहुभाषिक पाठशाला भवनको यो दृश्यहरू हेर्दाखेरि चाहिँ, यो गार्डनहरू हेर्दाखेरि। तर यो चाहिँ हाम्रै धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनको यो गार्डन यति गजबको भएको छ, यति झिलिमिली यति राम्रो भएको छ। वाउ, मनै लोभाउने साँच्चै नै। र म तपाईँलाई यता तलतिर पनि देखाउँ। र यहाँ चाहिँ अब यो फुलहरू पनि रोपिसक्नु भएछ आज। यसरी चाहिँ यो लाइनमा यसरी लाइन नै रोप्नु भएको रहेछ, गमलामा पनि रोप्नु भएछ दुबहरू। म आज आइनँ, यहाँ आउने टाइम भएन र दुबहरू पनि रोपिसक्नु भएको रहेछ। यति गजबको क्या, वाउ। सो रातिको यहाँको दृश्य नि यति गजबको छ, यति रमाइलो छ कि आहा, कहाँ कहाँ हो म त, कहाँ हो कहाँ हो जस्तो लागिरहेछ मलाई क्या। मै हो र यहाँ यही ठाउँमा हाम्रै नेपालमा हो जस्तो मलाई त्यो महसुस भइरहेको छ क्या। साँच्चै नै एकदमै यति गजबको छ क्या, वाउ। र यो एसी सो जस गजबको छ। र अहिले चाहिँ हामीले तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छौँ यो रातिको समयको यो बहुभाषिक पाठशाला भवनको दृश्यहरू तपाईँहरूलाई केही लोकेसनहरू थोरै देखाउने कोसिस गरिरहेको छु। र यहाँ चाहिँ अब के अरे के भन्छ यो बिरुवा रोप्नुको लागि चाहिँ यो माटोहरू तयारी गरिसक्नु भएको रहेछ भनेदेखि अब यो साइडमा चाहिँ यसरी यो गमलामा धुप्पी सल्लाहहरू पनि रोपिसक्नु भएको रहेछ। यो साइडमा फुलहरू पनि रोपिसक्नु भएको रहेछ। एकदमै गजबको जे होस् खुसी लाग्यो। र यहाँ बिचमा पनि फुल रोपिने रहेछ। वाउ, कस्तो गजबको क्या, झिलिमिली टक्कसँगले बहुभाषिक पाठशाला भवन राति यति गजबको देखिँदो रहेछ। र अब आजको भिडियो चाहिँ एकदमै छोटो हुनेछ। अब यति धेरै लामो चाहिँ अब बनाउँदिनँ म होइन, तपाईँहरूलाई छोटो जानकारी। र यता चाहिँ मेरो छोरी, हामी आमा छोरी राति आएका छौँ, किनभने फेरि अब मलाई साथी चाहियो नि त, त्यो भएको हुनाले। सो हामी फेरि माथि आयौँ र माथि पनि यस्तो वाउ कस्तो दामी देखिरहेछ है, मनै लोभायो साँच्चै नै।
रातिको समयमा यति गजबको देखिँदो रहेछ बहुभाषिक पाठशाला भवन। खुसी लाग्यो, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने। यो बत्तीहरू हेर्नुहोस् त, रङ्गी चङ्गी। अनि यहाँ चाहिँ पुतली पनि बसिरहेको रहेछ। वाउ, कहाँ होला जस्तो भइरहेको छ मलाई चाहिँ। तर यो चाहिँ धरान 16 नौलो बस्तीमा जे होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुभएको छ र अझै गर्नुहुँदैछ। र विशेष गरी यो 16को नौलो बस्तीमा चाहिँ गजबको साँच्चै नै विदेशै हो कि जस्तो भइसकेको छ। यो चाहिँ हाम्रो नेपालमा होइन होला जस्तो भइसकेको छ। यति राम्रो बन्यो क्या यो बहुभाषिक पाठशाला भवनले यो नौलो बस्तीलाई प्लस भएको छ। एकदमै धेरै राम्रो भएको छ र धेरै राम्रो काम गर्नुभएको छ मेरो हर्क साम्पाङ राईज्यूले। यो बहुभाषिक पाठशाला भवनको भिजन ल्याउनु भयो, यति राम्रो बनाउनु भयो र निर्माण पनि अब अन्तिम चरणमा छ र अब सबै कामहरू सकिसकेको छ भनेदेखि अलिअलि फिनिसिङ कामहरू र यो बोट बिरुवा रोप्ने कामहरू मात्रै बाँकी छ भनेदेखि अब चाहिँ लगभग अन्तिम अन्तिम चरणमा र यति राम्रो देख्दो रहेछ अन्तिम चरणमा। र यो फाइनली अब यो बोट बिरुवा अझै यो फुलहरू फुल्दाखेरि बढ्दाखेरि झनै गजबको देखिन्छ। र अब चाहिँ म एउटा फोटो खिच्छु अनि त्यहाँ पछिबाट एउटा टिकटक बनाउँछु अनि चाहिँ तपाईँहरूसँग बिदा हुन्छु। रात्रिकालीनमा बहुभाषिक पाठशाला भवन वरिपरिको यो दुहोले साह्रै राम्रो देखाएको छ र बत्ती चारैतिर मनै लोभाउने।